ओके, मैले चाहिँ डाटाबेस म्यानेजमेन्ट सिस्टमको युनिट 2 लिएर आएको छु है। मैले युनिट 1सम्म जति हालेँ यही नै हो है इम्पोर्टेन्ट, किनकि मैले ओल्ड is gold पनि हेरेको थिएँ। अब अरू एक्स्ट्रा क्वेसन मैले देखेको छैन। अब हामी युनिट 2मा जाऊँ र बाँकीको मेरो पनि कोर्स सकेको छैन, इक्जाम आइसकेको थाहा छ। अब कोर्स सकेन भने चाहिँ मैले लास्टमा अब मोडल क्वेसन हुन्छ नि गरेर चाहिँ म जसरी नै अब एउटा चाहिँ उपाय चाहिँ लाउनुपर्छ है। त्योभन्दा अगाडि मैले यो युनिट 2 लिएर आएको छु। युनिट 2को पनि सबै छैन है, अलिकति पार्ट 1 छ, पार्ट 2मा अलिकति है, अलि लामो हुन्छ नि त भिडियो। ल, अब युनिट 2मा हामीले बुझ्नुपर्ने कुरा भनेको data modeling using entity relational model and relational model। Data modeling भनेको डाटालाई कुन तरिकाले मोडल गर्ने, डाटालाई कस्तो तरिकाले राख्ने भनेको है। अब जस्तै कि हेर्नुहोस् त, यहाँ चाहिँ इआर मोडल र रिलेसनल मोडल छ होइन। अब इआर मोडल भनेको के हो र रिलेसनल मोडल छुट्टा छुट्टै छ के। सुरुमा हामीले इआर मोडलको बारेमा पढ्छौँ, त्यसपछि अर्को भिडियोमा रिलेसनल मोडलको बारेमा पढ्छौँ। ओके, अब इआर मोडलमा जा। इआर मोडल भनेको के हो? इन्टिटी र रिलेसनल भएको मोडल बुझे नि हुन्छ। Entity relational model। ER model is based on perception of real world that consist of collection of basic object। अब यसमा चाहिँ रियल वर्ल्डसँग कनेक्टेड छ कि। अब रियल वर्ल्डमा हामीले लाइब्रेरी म्यानेजमेन्ट सिस्टममा कसरी हुन्छ, लाइब्रेरीमा कसले बुक म्यानेज गर्छ, कसले इस्यु गर्छ, कसले चेक गर्छ, एउटा एउटा सर्कल बन्छ नि, चेन बन्छ नि, हो त्यस्तै टाइपको रियल वर्ल्डसँग के छ, रिलेटेड छ। तर त्यसको रिलेसनसिप कस्तो छ भन्ने कुरा हेर्ने हो है। अब यसमा चाहिँ सिम्बलहरू युज हुन्छ, यसको हामीले डिटेलमा पढ्छौँ। फर्स्टमा रेक्ट्याङ्गल। रेक्ट्याङ्गलले इन्टिटी सेट जनाउँछ। इन्टिटी सेट भनेको हामी जस्तै रियल वर्ल्ड अब्जेक्टहरू जस्तै स्टुडेन्ट, टिचर, लयर हुन्छ नि, यस्तो यस्तो कुरा हुन्छ, यसले चाहिँ इन्टिटी सेट देखाउँछ। अब चाहिँ रिलेसनसिप देखाउँछ भनेको यो इन्टिटी जस्तै टिचर टिचेस भन्ने हुन्छ नि, पढाउने भबहरू आउँछ, जस्तै टिचर टिचेस स्टुडेन्ट। अनि त्यसपछि अब book publish by, issue by, teaches, associated with के कनेक्ट गर्ने एउटा वर्ड हुन्छ कि जसलाई रिलेसनसिप भन्छ। यसले डायमन्डले देखाउँछ। लाइनले चाहिँ के गर्छ, लिङ्क गर्छ यिनीहरू कुरालाई चाहिँ, यो दुईवटा कुरालाई चाहिँ लाइनले लिङ्क गर्छ कि इन्टिटी सेट र रिलेसनसिपलाई लिङ्क गर्ने चाहिँ लाइनले हो। इलिप्स भनेको एट्रिब्युट्स। एट्रिब्युट्स इलिप्सको बारेमा मजाले पढ्छौँ है हामीले एट्रिब्युट्सको बारेमा। एट्रिब्युट्स भनेको चाहिँ जसले चाहिँ एट्रिब्युट्समा के हुन्छ भन्दाखेरि जसले चाहिँ हामीलाई के भन्छ भन्दाखेरि उसको क्यारेक्टरिस्टिक्स देखाउँछ, त्यसलाई एट्रिब्युट्स भनिन्छ। अब यस्तै कुरा छ, यो हामीले पढ्छौँ है। यो भनेको मल्टिभ्यालु एट्रिब्युट्स भनेको के हो, डिराइभ एट्रिब्युट्स भनेको के हो, प्राइमेरी की भनेको के हो, सबै हामीले पछाडि पढ्छौँ। त्यही भएर सुरुमै हामी अब जाऊँ फर्स्टमा इन्टिटी एन्ड इन्टिटी सेट भनेको के हो। ल सुन्नुहोस् है, इन्टिटी एन्ड इन्टिटी सेट। अब हेर्नुहोस्, entity is an object or a concept that can be uniquely identify भनेको चाहिँ हरेकको इन्टिटी चाहिँ फरक हुन्छ अरे, जसलाई युनिकली आइडेन्टिफाई गरिन्छ अरे, एउटा अब्जेक्ट हो अरे इन्टिटी भनेको भनेर भनिन्छ। And entity has an attributes whose value is distinct from each entity। For example, each student in a class हो, यो एउटा स्टुडेन्ट भन्ने होइन, हरेक स्टुडेन्ट इन अ क्लास चाहिँ इन्टिटी हो। र इन्टिटीमा सेट थप्यो भने चाहिँ इन्टिटीको सेट भनौँ, कलेक्सन अफ इन्टिटिज। अब collection of similar entities, सबै सिमिलर इन्टिटीको कलेक्सन गऱ्यो भने त अल स्टुडेन्ट, अब each student in a class भनेको एउटा सिङ्गल इन्टिटी हो, जस्तै राम। अब चाहिँ स्टुडेन्ट नै भनेको सबै स्टुडेन्टलाई चाहिँ के भन्छ, इन्टिटी सेट भनिँदो रहेछ भनेर हामीले यो इन्टिटी सेटबाट बुझ्यौँ होइन, हामीले इन्टिटी बुझ्यौँ। अब आउँछ अर्को, next is attributes, one of the important है। यहाँबाट एउटा भेरी सर्ट क्वेसन यहाँबाट धेरै आउन सक्छ है, धेरै नै आउन सक्छ, त्यही भएर एकदम ध्यान दिएर हेर्नुहोस्। एट्रिब्युट्स इम्पोर्टेन्ट छ। एट्रिब्युट्स भनेको प्रोपर्टिज के, कसैको प्रोपर्टिज, जस्तै मेरो नाम के हो, एनसी स्टडी हो, मेरो प्रोपर्टिज के छ, जस्तै अब म यति वर्ष भएँ, मेरो उमेर यति छ, मेरो आँखाको कलर यो छ, मेरो हाइट यो छ भन्ने एउटा हुन्छ नि, म मेरो क्यारेक्टरिस्टिक्स हो नि त, हो त्यो क्यारेक्टरिस्टिक्सलाई के भन्छ, एट्रिब्युट्सले जनाउँछ, जसलाई ओभिल हो नि, ellipse, sorry, ellipse सेपमा चाहिँ के गरिन्छ त, राखिन्छ, त्यसलाई के भन्छ, एट्रिब्युट्स। अब एट्रिब्युट्सको प्रकारहरू छ, जस्तै यो कस्टमर हो, कस्टमरको नेम होला, कस्टमरको एड्रेस होला, अब कस्टमरको कोड होला, कस्टमरको फोन नम्बर होला, उसको जे जे कुरा छ त्यसलाई एट्रिब्युट्स भनिन्छ। आत्तिनु पर्दैन, एट्रिब्युट्स is very easy है। अब एट्रिब्युट्सको टाइप छ कि एउटा, दुईवटा, तिनवटा टाइप छ होइन। अब यो टाइपभित्र पनि टाइप टाइप जस्तै भनौँ न है, अब यो सजिलो हुन्छ भनेर। अब सिम्पल एन्ड कम्पोजिट एट्रिब्युट्स हो, एउटैमै लेखिदिँदा हुन्छ, केही फरक परेन। तर इक्जाममा मार्क्स ल्याउनु छ भने यसरी लेख्नुहोस्, ट्याक्क फिगर बनाएर लेख्नु पऱ्यो, अलि हात छिटो चलाएर है, किनकि इक्जाममा त अब थोरै लेख्यो भने अलिकति इम्प्रेसन राख्नु पऱ्यो नि त। त सिम्पल एट्रिब्युट्स र कम्पोजिट एट्रिब्युट्समा छ। अब सिम्पल एट्रिब्युट्स भनेको it can not be divided further हो, जसले डिभाइडेड फर्दर गर्न मिल्दैन त्यसलाई के भनिन्छ, सिम्पल एट्रिब्युट्स। फेरि इक्जाम्पल यसरी नलेख्नु है, the attributes are called the simple attributes which can not be divided into further or into sub parts, यसरी लेख्नु पऱ्यो है। We can give the example by saying age can not be divided and roll number can not be divided further, यस्तो यस्तो भनेर अलिकति ल्याङ्ग्वेज मिलाएर अलि यति यति पार्नु है। त्यो भनेको चाहिँ के हो त, हाम्रो सिम्पल एट्रिब्युट्स हो। र अब हाम्रो कम्पोजिट एट्रिब्युट्स भनेको जस्तै चाहिँ that can be divided into सब पार्ट, जसलाई चाहिँ सब पार्ट्समा चाहिँ डिभाइड गर्न सकिन्छ। जस्तै अब हेर्नुहोस् न, फुल नेम, अब फर्स्ट नेम, अब एउटा मान्छेको फुल नेम त नेम भन्यो, त्यसलाई पनि डिभाइड गर्न सकिन्छ नि त। नाममा नि first name, second name, middle name, pet name होला, के के होला होइन, हो त्यो नेम पनि सकियो। अब एड्रेस पनि त हुन्छ नि, अब एड्रेस कहाँ हो, कन्ट्रीमा हो कि सिटीमा हो कि भिलेज हो कि स्टेट हो कि कहाँ हो त्यो एड्रेस, त्यो गर्न सकिन्छ। अब त्यसलाई यसरी डिनोट गरिन्छ। जस्तै स्टुडेन्ट छ, स्टुडेन्टको नेम छ, रोल नम्बर छ, एड्रेस छ। एड्रेसको पनि त हाम्रो के छ त यहाँ कम्पोजिट भयो नि त, सिटी पनि छ उसको, कन्ट्री पनि छ, तर रोल नम्बरलाई हामीले गर्न सक्यो त यो सिम्पल एट्रिब्युट भयो र यो चाहिँ के भयो त कम्पोजिट एट्रिब्युट भयो। First is simple and composite, ट्याक्कै सिम्पल छ भनेर सम्झिनुहोस्। यो टपिक सिम्पल छ, त्यही भएर सुरुमा सिम्पल आउँछ, सिम्पलको साथी कम्पोजिट सम्झिनुहोस्। अब त्यसपछि यो टपिक सिङ्गल छ सम्झिनुहोस् होइन। अब सिङ्गल र के छ त मल्टी भ्यालुड एट्रिब्युट्स छ। अब सिङ्गल एट्रिब्युट्स भनेको के हो भनेको the attributes that hold only one value for each entities। अब यसमा चाहिँ डिभाइड हुन्थेन अरे, जस्तै एज डिभाइड हुन्थेन भन्यो। अब यही एज हेर्नुहोस्, अब यसमा चाहिँ के हुन्छ, जसले चाहिँ एउटा मात्र भ्यालु होल्ड गर्छ, hold only one value for each entities। के भन्यो त hold only one value for each entity। जस्तै age of employee, because person can not have two age। यसमा चाहिँ डिभाइड हुन्थेन, जस्तै एज नै हो, हुन त एज नै हो है, नातिनुहोस् एज नै हो, एज त डिभाइड हुन्थ्यो त हुँथेन त्यहाँ, एउटा एज पनि त डिभाइड हुन्थेन। र यहाँ एजको पनि भ्यालु पनि सिङ्गल हो, त्यही भएर यहाँ दुईतिर आयो, यसलाई यहाँ किन राख्नु मिलेन भन्दा यसको मिनिङ चाहिँ फरक छ है। त्यही भएर single value entities, sorry attributes, single value attributes भनेको जसको चाहिँ एउटा मात्र भ्यालु छ भनेर बुझेँ, जस्तै एज भयो। अब मल्टी भ्यालु भनेको जसको दुईवटा भ्यालु छ, भ्यालुभित्र पनि भ्यालु, जस्तै कि employee can have more than one number, एउटा इम्प्लोइको एउटा नम्बरभन्दा बढी नम्बर हुनसक्छ, एउटाभन्दा बढी फोन नम्बर हुनसक्छ, इमेल एड्रेस हुनसक्छ, जे पनि हुनसक्छ नि त, हो त्यसलाई भनिन्छ मल्टी भ्यालु एट्रिब्युट्स। यो सबै कुरा भयो। अब यसलाई सिङ्गल भ्यालुको त स्टुडेन्टमा एज पनि एउटा हो, एउटा मात्रै भ्यालु हो, क्लास पनि त एउटा मात्र हुन्छ। अब म यहाँ पनि पढेँ अनि अर्कोमा पनि पढेँ भन्ने त हुँदैन। अब कोही कोहीले पढ्नु होला बिबिएस बिबिए जोइन गरेर दुइटा, कोही कोही महानुभाव हुन सक्नुहुन्छ, त्यो रेयर केस हो। त्यो भयो भने क्लास पनि डबल गरिदिने के भएर होइन। अनि रोल नम्बर, तर अब दुईवटा भ्यालु छ नि, यसलाई के भन्छ मल्टी भ्यालु हुँदा चाहिँ हाम्रो मोबाइल नम्बर मल्टी भ्यालु हो नि, त्यही भएर हामीले यसरी डबल यो इलिप्समा डबल लगाइदिन्छौँ, डबल सर्कल डबल इलिप्स लगाइदिन्छौँ, यसलाई भनिन्छ मल्टी भ्यालु छ है यसमा भनेर जनाएको, अरू केही पनि होइन। अब अर्को भनेको स्टोर भ्यालु र डिराइभ भ्यालु। ल हेर्नुहोस्, डिराइभ हेर्नुहोस् न, डिराइभमै यसमै नाममै एन्सर छ। स्टोर भनेको जम्मा गर्नु, डिराइभ भनेको चेन्ज, त्यहीँबाट हेल्प लिनु के भनेको हो। ल हेर्नुहोस्, an attributes whose value is store in database physically। एउटा एट्रिब्युट्स हो रे जसको भ्यालु चाहिँ डाटाबेसमा फिजिकल्ली स्टोर भएको छ, त्यसलाई क्यालकुलेट गर्ने होइन, त्यसलाई क्यालकुलेट गर्ने होइन। जस्तै मेरो डेट 2062-12-02 छ मानौँ होइन, मेरो डेट यति छ अरे, 2062-12-262 छ भने मैले अब मेरो यहाँ एज सोध्यो भने मैले एज 18 हान्दिनँ कि, मैले एज 18 हान्दिनँ, मैले यो दिन्छु। अहिलेसम्म तपाईँले फर्म भर्दाखेरि अब सिम्पल ठाउँमा त कुरा नगर्नुहोस्, अब टियुकै हामीले एप्लिकेसन फर्म भर्दाखेरि हामीले एज लेख्थ्यौँ कि फुल डेट लेख्छौँ? हो, यो फुल डेट जुन हामीले दिन्छौँ त्यसपछि आफै अपडेट हुन्छ, आफै अपडेट भएर 18 19 वर्ष आउँछ, हो त्यो आफै अपडेट हुनेलाई डिराइभ भनिन्छ। तर हामीले नर्मली दिएको भ्यालु जुन फिजिकली स्टोर छ कि अब हाम्रो 2062-12-2 नै हुन्छ, अब कति वर्षभरि नै यही हुन्छ नि, यही अनुसार एज बढाए अनुसार टाइम पनि बढ्दै जान्छ, टाइम बढाए अनुसार एज पनि बढ्दै जान्छ, हो त्यस्तोलाई स्टोर एट्रिब्युट्स भन्छ। इक्जाम्पल डेट अफ बर्थ। अब स्यालेरी अफ इम्प्लोइ, अब इम्प्लोइको स्यालेरी 20,000 छ, अर्को वर्ष 25,000 भयो भने उसको 25,000 बढ्नेको 25,000 बढ्छ, 50,000 हुनेको त्यहाँबाट बढ्छ, त्यस्तो हुन्छ। र प्राइस अफ प्रडक्ट, अब प्रडक्टको प्राइस पनि त अब 50 रुपियाँ छ भने त अब सुरुमा त 50 हुन्छ, अब त्यसमा क्वान्टिटी कति आयो त्यो अनुसार त लिस्टिङ हुने हो। हो त्यो हो स्टोर भ्यालु भनेको चाहिँ हामीले सुरुमा दिएको नम्बर, जम्मा गरेको नम्बर, अथवा नम्बर नभनौँ भ्यालु, सुरुमा जम्मा गरेको डाटाबेसमा स्टोर गरेको फिजिकली स्टोर भएको, स्टोरमै स्टोर भयो। अब डिराइभ भनेको चाहिँ त्यही स्टोरबाट हेल्प लिने त। हेर्नुहोस् त, an attributes whose value need not to be store, rather it can be calculate from other attributes or entities। यो चाहिँ अरूबाट क्यालकुलेट गर्न सकिन्छ, जस्तै age can be derive from date of birth। अब मानौँ हामीले यहाँ डेट अफ बर्थ हान्यौँ, यहाँ डेट अफ बर्थ हान्यौँ भने यसबाट डिराइभ गरेर त हाम्रो यहाँ के आउँछ, एज आउँछ। यसलाई भनिन्छ डिराइभ एट्रिब्युट्स। र डिराइभ एट्रिब्युट्सलाई जहिले पनि यसरी ड्यासमा राख्नुपर्छ। जस्तै स्टुडेन्ट छ, अब नेम छ, एज त हाम्रो डिराइभ हो नि त, डेट अफ बर्थ भएको भए यसरी हुन्थ्यो। अब एज त डिराइभ हो, त्यही भएर हाम्रो के हुन्छ त ड्यास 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 हुन्छ। यो भनेको के को इक्जाम्पल रहेछ त, स्टोर र डिराइभ एट्रिब्युट्सको रहेछ। अब यो कुरा हाम्रो के सकियो त, एट्रिब्युट्सको टाइप सकियो। इक्जाममा आउँछ है, प्लिज है ध्यान दिएर हेर्नुहोस्, इक्जाममा आउँछ यो। अब हामीले इन्टिटी सेट सक्यौँ, एट्रिब्युट सक्यौँ, अब रिलेसनसिप पनि होला नि त। अब कस्तो रिलेसनसिप होला, यो रिलेसन पनि बुझ्छौँ। अलि छिटै गएको छु है म, किनभने मैले नि पढ्नु छ, कोर्स पनि सकाउनु नै छ, हाम्रो टिचरहरू नि स्लो हुनुहुन्छ, त्यही भएर है। ल अब रिलेसनसिप एन्ड रिलेसन्स सेट्स। अब सिम्पल हो, रिलेसनसिप भन्ने बित्तिकै association between two or more entity। अब इन्टिटी भनेको त हामीलाई मुख जबान याद भयो, एउटा अब्जेक्ट हो। जस्तै यहाँ स्टुडेन्ट छ, यहाँ टिचर छ, यो दुइटालाई त कनेक्ट गर्नु पऱ्यो नि त। टिचर टिचेस स्टुडेन्ट हो कि नै? हो नि, हो। यो टिचेस भन्ने चाहिँ के हो? हो, यो टिचेस भनेको रिलेसनसिप। के अरे रिलेसनसिप देखायो? एउटा टिचेस भन्नेले रिलेसनसिप देखायो हो। त्यसलाई के भनिन्छ त? त्यसलाई the association between two or more entity is called relationship। It's show how entity are connected in real world। अब रियल वर्ल्ड त हो नि, टिचरले टिचेस गर्छ, यो टिचेस के रहेछ? रिलेसनसिप रहेछ। जस्तै अर्जुन टिचेस एलिना, यो टिचेस के हो? टिचेस के हो त? यो टिचेस एसोसिएसन गऱ्यो नि त अर्जुन र एलिनालाई हो। यो एसोसिएसन भन्ने वर्ड is most important, यो नबिर्सिनुहोस् कि यसको एन्सर लिँदा एसोसिएसन भनेपछि आफै आयो, association between two entities is called relation। अब रिलेसनसिप सेट, सेट भन्ने बित्तिकै त कलेक्सन हो। के को कलेक्सन रहेछ त? Similar relationship or association between two entities हो। दुईवटा इन्टिटी सेटको चाहिँ रिलेसनसिपको रहेछ। यसलाई चाहिँ के भयो? रिलेसनसिप सेट भयो। Collection of similar relationship or association between two entity set। यसमा चाहिँ collection of two or more entity, इन्टिटीको मात्र कलेक्सनलाई यो भयो, तर इन्टिटी सेटकै दुईवटा कलेक्सन छ भने रिलेसनसिप सेट भयो। पछाडि यहाँ सेट थप्यो, यहाँ सेट नभएकोमा सेट छैन, that's it है। अब इक्जाम्पल हेर्नुहोस्, टिचर टिचेस स्टुडेन्ट, यो भनेको रिलेसनसिप सेट हो, यो भनेको इन्टिटी हो, यो भनेको इन्टिटी हो। अब यो मैले माथि राखेको के रहेछ त? एट्रिब्युट्स रहेछ। हामीले अगाडि पढेको थियौँ। एट्रिब्युट्स भनेको टी भनेको टिचरको सर्ट फर्ममा टी लेखेको, T name, T address, salary। मैले अनि योभन्दा अगाडि भिडियोमा चाहिँ एउटा इआइडी भनेर भनेको थिएँ, मैले बिर्सेको थिएँ। त्यो ई भनेको इम्प्लोइ आइडी हो है। साँच्चै मलाई एउटा कमेन्टमा भन्नुभएको थियो, मेरो पेटमा चाहिँ आएको थियो, त्यही भएर त्यो भने इम्प्लोइ आइडी हो है। अगाडि भिडियो हेर्नुभयो होला होइन, युनिट वानको। सो यो एसआइडी भयो, यो रोल नम्बर भयो, यो एड्रेस भयो। यो चाहिँ हाम्रो के रहेछ त? रिलेसनसिप रहेछ। रिलेसनसिप भनेको एसोसिएसन। के को एसोसिएसन? दुईवटा इन्टिटिजको एसोसिएसन, that's it। दुईवटा इन्टिटिजको एसोसिएसन, दुईवटा इन्टिटिजको एसोसिएसनलाई के भन्छ? रिलेसनसिप भनिन्छ। अब त्यसपछि म अलिकति थोरै फास्ट गएको छु होइन, माइन्ड नगर्नु होला। अलिक फास्ट लाग्यो भने चाहिँ प्लिज अलिकति अलिकति स्पिड घटाएर हेर्न नि मिल्छ, किनकि 0.5 स्पिड घटाएर हेर्नु है। अब डिग्री, अब हामीले सेट पढ्यौँ, रिलेसनसिप पढ्यौँ, अब यो इम्पोर्टेन्ट छ, इम्पोर्टेन्ट छ, इम्पोर्टेन्ट छ। डिग्री अफ रिलेसनसिप, रिलेसनसिप चाहिँ कस्तोवाला डिग्रीमा हुन्छ भन्ने कुरा छ। एउटा युनरी डिग्री, युनेरी के भन्छ, युनरी डिग्री, बाइनरी डिग्री र n-ary relationship, sorry, unary relationship, binary relationship र एनरी रिलेसनसिप। अब डिग्री भनेको के हो भनेको कतिवटा इन्टिटी मात्र है, यो इन्टिटी, यो कतिवटा हाम्रो पार्टिसिपेट भएको छ। अब एउटा भएको छ भने युनरी, दुईवटा भएको छ भने बाइनरी, तिनवटा छ भने एनरी। यति लेख्ने। अब इक्जाममा 5 मार्क्समा आयो भने त यसरी फिगर बनाउनै पर्यो। अब युनरी भनेको के हो? अब युनरी भनेको यति सजिलो, if only one set participate in a relationship is called unary relationship। अब यसलाई के पनि भनिन्छ? यो चाहिँ याद राख्नुहोस्, 1 मार्क्समा आउन सक्छ। What is recursive relationship set भन्न सक्छ। यसरी बक्सा बनाइदिए, टिक लगाइदिए। What is recursive relationship? Recursive relationship is also called unary relationship in which only one entity set participate in a relationship is भयो, सक्यो। यो भनेको रिकर्सिभ हो, जसमा एउटा मात्र के हुन्छ? इन्टिटी हुन्छ। हेर्नुहोस् त, इन्टिटी एउटा मात्र छ नि, इम्प्लोइ भन्ने मात्र छ। अब के छ? जस्तै यो इम्प्लोइ चाहिँ सुरुमा चाहिँ वर्कर थियो, त्यसपछि म्यानेजर भयो। जस्तै employee participate twice in relationship, once as a manager, एकपटक म्यानेजर भएर काम गर्यो, एकपटक वर्कर भएर काम गर्यो। जस्तै इम्प्लोइ म्यानेजेस, सरी, इम्प्लोइ चाहिँ म्यानेजर भएर काम गर्दा यो इम्प्लोइ म्यानेजेस, अनि यहाँ फेरि वर्कर भएर काम गरेपछि वर्कर भएर फेरि इम्प्लोइमा गयो। यो चाहिँ एउटावाला इन्टिटी सेप हो। अब यो हजुरले याद गर्नुहोस्, इम्प्लोइ म्यानेजेस, अब एउटा वर्कर। अब अरू के हुनसक्छ? अब वान यस्तोवाला अरू कुन हुनसक्छ? अलिक याद भएन हजुरलाई आउँछ भने प्लिज कमेन्ट है। यसको युनेरीको अरू इक्जाम्पल छ भने प्लिज कमेन्ट गर्नुहोस्, नत्र चाहिँ हजुरले यही याद गर्दा हुन्छ इक्जामको लागि। मैले चाहिँ यही याद गरेँ, इम्प्लोइ म्यानेजेस भन्ने, अनि त्यसपछि एउटा एकपटक चाहिँ म्यानेजर भएर म्यानेज गर्दाखेरि एकपल्ट वर्कर भएपछि पनि त म्यानेज गर्नुपर्छ नि त हो, त्यो भनेर बुझ्दा पनि हुन्छ। अब यसको if I'm mistake, please correct me है, नत्र चाहिँ यो चाहिँ यति याद गर्नुहोस् न, भइहाल्यो त। बाइनरी भनेको चाहिँ के हुन्छ? दुईवटा इन्टिटी सेट हुन्छ। इन्टिटी सेट भनेको यो बक्सा, यो दुईवटा हुन्छ हो। अब जस्तै कोर्स टट बाई टिचर अथवा टिचर टिचेस कोर्स भनौँ होइन। अब दुईवटा इन्टिटी हुन्छ, बिचमा एउटा यो एसोसिएसन गर्नेलाई के भनिन्छ? यो एसोसिएसनलाई गर्नेलाई के भनिन्छ त? रिलेसनल भन्छ, रिलेसनसिप देखाउँछ यसले। त्यही भएर अब कोर्सको एट्रिब्युट्स राख्ने, CID, C name, type, area, टिचरको नि अब TID, T name, age, sex, यो एट्रिब्युट्स जे राख्ने भयो, हजुरलाई के जस्तो लाग्छ त्यही राखिदिने है। कोर्स टट बाई टिचर, यो भनेको 2 डिग्री हो, यो भनेको बाइनरी रिलेसनसिप भयो। र फाइनली एनरी भनेको चाहिँ तिनभन्दा दुईभन्दा धेरै, more than two entity set। यसमा चाहिँ मोस्टली टर्नरी भनेको तिनवटा र क्वाटनरी भनेको चारवटा केसेसहरू हुन्छ। अब तिनवटा नरीमा, सरी, तिनवटा नरी, टर्नरीमा चाहिँ अब स्टाफ, क्लाइन्ट र ब्रान्चको भनौँ। जस्तै स्टाफले चाहिँ क्लाइन्टलाई हेर्छ, एउटा ब्रान्चमा हेर्छ नि त हो, यसरी कनेक्ट भयो कि। स्टाफले चाहिँ के गर्छ त भन्दाखेरि स्टाफले रजिस्टर गर्छ एउटा क्लाइन्टलाई एउटा सर्टेन ब्रान्चमा भन्ने एउटा इक्जाम्पल भयो। अर्को चाहिँ बायर छ, अनि सोलिसिटर्स भनेको लयर छ, अर्को बिड भनेको अफर। लयरले त बिड अफर गर्छ नि त हो, लयरले के अफर गर्छ? पैसा अफर गर्छ बायर्सहरूलाई। कहाँनिर अफर गर्छ त? फाइनेन्सियल इन्स्टिट्युसनमा अफर गर्छ भन्ने चाहिँ चारवटा इन्टिटी सेट भएको इक्जाम्पल यहाँ छ है। अब यसलाई कसरी गर्नुपर्छ म यहाँ देखाएको छु। यो जस्ट यसमा याद गर्नुहोस्, यो अलिक काम लाग्ने त छैन, पछाडि हाम्रो क्वेसन गर्दाखेरि चाहिँ गरौँला है, अहिले याद राख्नुहोस्। जस्तै स्टाफले रजिस्टर गर्छ क्लाइन्ट अनि ब्रान्चमा भने यसरी याद गर्नुहोस् है। अब यो इक्जाम्पल यसरी नै दिएको छ बुकमा है, त्यही भएर हो। भन्नुहोस् है त, म हजुरलाई बुक नै देखाइदिन्छु। ल ल, यहाँ हेर्नुहोस्, जस्तै कि स्टाफले रजिस्टर गर्छ क्लाइन्टलाई ब्रान्चमा, अनि चाहिँ सोलिसिटर भनेको लयरले के गर्छ? अरेन्ज गर्छ। बिड भनेको के हो? बिड भनेको अफर कि लयरले एउटा अरेन्ज गर्छ अफर, अनि बायरले किनेर कहाँ हान्छ त? बायरले फाइनेन्सियल इन्स्टिट्युसनमा हान्छ। स्टाफले रजिस्टर गर्छ क्लाइन्टलाई, अनि ब्रान्चले के गर्छ भन्दाखेरि चाहिँ एउटा सर्टेन ब्रान्चमा गर्छ कि लोकेसन होइन, अब एउटा सर्टेन ब्रान्चमा चाहिँ के गर्छ? रजिस्टर गर्छ भन्ने कुरा हो। यो कुरा चाहिँ त्यस्तै हो। यो कुरा चाहिँ अब बुझ्नुभयो कि भएन, कतिवटा चाहिँ सेट इन्टिटी सेट युज भयो भन्ने कुरा हो कि। यो मेन कुरा भनेको कतिवटा नम्बर अफ इन्टिटी सेटहरू चाहिँ युज भएको छ भन्ने कुरा हो। अब नेक्स्टमा जाऊँ हामी कन्स्ट्रेन्ट अफ, यो पनि इम्पोर्टेन्ट छ, constraint on ER model. ER मोडलको कन्स्ट्रेन्टमा जाऊँ। कन्स्ट्रेन्ट भनेको के हो त्यो बुझौँ। कन्स्ट्रेन्ट भनेको एउटा डिफ्रेन्ट रेस्ट्रिक्सन भन्छ, अथवा एउटा रुल्स भन्छ, अथवा एउटा कन्डिसन जसमा चाहिँ इआर मोडल बन्नुपर्छ, एउटा रुल्समा बन्नु पऱ्यो कि। अब हामी विद्यार्थी भएपछि एउटा नियम हुन्छ नि, अब इक्जाम गर्नुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ भनेर हाम्रो एउटा सर्टेन नियम हुन्छ नि हो। त्यो नियम अनुसार एउटा सर्टेन रुल्स र कन्डिसन अनुसार चाहिँ हामीले सेटिस्फाई गर्नुपर्छ नि हो। त्यस्तै चाहिँ यो अब इआर मोडल बनाउँदाखेरि एउटा सर्टेन कन्स्ट्रेन्ट भनेपछि एउटा रुल्स र कन्डिसनमा फलो गर्नुपर्छ। त्यो रुल्स दुईवटा छ, तिनवटा भनौँ, तिनवटा होइन दुईवटा छ, दुइटै छ ल। एउटा म्यापिङ कार्डिनालिटिज, अर्को पार्टिसिपेसन कार्डिनालिटिज। अब तपाईँले नामले बुझ्नुभयो होला, म्यापिङ भनेको कुन तरिकाले जाने कि, अब एकजनाले एकजनालाई गर्ने हो कि एकजनाले दुईजनालाई हो कि होइन, म्याप एउटा म्याप हुन्छ नि, एउटा म्यापिङ तरिकाले जाने म्यापिङ। पार्टिसिपेसन भनेको कस्तो पार्टिसिपेसन, टोटल पार्टिसिपेसन हो कि अब सबैजना विद्यार्थीले इक्जाम दिने हो कि आधा विद्यार्थीले मात्र इक्जाम दिने हो कि भनेको चाहिँ पार्टिसिपेसन हो। त्यो तरिकाले चाहिँ के गर्नुपर्छ, एउटा रुल बनाएर चाहिँ जानुपर्छ। यो अलिकति इम्पोर्टेन्ट छ, प्लिज हेर्नुहोस् यो म्यापिङवाला है, म्यापिङ कार्डिनालिटिज इम्पोर्टेन्ट छ। अब म्यापिङ कार्डियालिटिज भने कार्डियालिटिज भनेको लिटी लेखेको छु, भनेको चाहिँ number of elements in a set भनेको। अब मानौँ एउटा सेट छ है, अब हामीले म्याथमा पढेको थियौँ नि, यो सेट ए छ, यो सेट बी छ, यहाँ छ 1 2 3, यहाँ छ एबिसी हो। यो सेटमा चाहिँ कति, यो 1 एमा कति पटक जान्छ, बीमा कति पटक जान्छ, सीमा कति पटक हो, यहीको the number of entity to which another entity can be associated. अब number of entity to which another entity can be associatedलाई के भनिन्छ, म्यापिङ कार्डिनालिटी, अथवा the number of time multiply time भनेको the number of time entity to which another entity can be associated भनेको चाहिँ कति पटक, कति टाइम, टाइम्स भनेको 1 2, कति टाइम्समा चाहिँ यो एउटा के भन्छ, यो एउटा इन्टिटी चाहिँ अर्को इन्टिटीसँग एसोसिएट हुन सक्छ, मिल्न सक्छ होइन, एसोसिएट भनेको रिलेसन देखाउन सक्छ भन्यो। अब त्यो रिलेसन त हाम्रो चारवटा रिलेसन छ, मैले अगाडिको भिडियोमा एक्सप्लेन गरेको थिएँ, कतिको याद छ, सजिलो हुन्छ तपाईँलाई। 1 to 1 relationship, 1 to many, many to 1 र मेनी टु मेनी भन्ने रिलेसनसिप रहेछ, चारवटा टोटल रिलेसनसिप रहेछ। 1 टु 1 रिलेसनसिपमा हेरौँ। अब हेर्नुहोस् त, यो हेर्नुहोस्, यो 1 एमा मात्रै जान्छ, अरूमा जान पाएन। अनि यो 1 टु 1, यो ए पनि यता मात्रै यता जान पायो, अब यो एले टूमा जान्छु भन्न पाएन हो, यो दुइटै बराबर एका, यो बीले पनि एमा मात्र एकपटक जाने, एले पनि बीमा एकपटक जानेलाई चाहिँ 1 टु 1 रिलेसनसिप भन्छ। म यसलाई बुझाउँछु, अलिकति टफ भयो होला यो हेर्दा, ठिक छ, यहाँ बुझ्नुहुन्छ। When each entity in each entity set, it is a type of, यसरी लेख्नु पऱ्यो, it is a type of relationship in which each entity in each entity set can take part only one in a relationship. यो भनेको हरेक इन्टिटी मानौँ सेट एमा र यो सेट ए हो, यो सेट बी हो। सेट ए को इन्टिटी र सेट बीको इन्टिटीले एकपटक मात्र पार्टिसिपेट गर्नु पाउँछ, एकपटक मात्र रिलेसनसिप राख्नु पाउँछ हो। त्यस्तोलाई भनिन्छ वान टु वान रिलेसनसिप भनिन्छ। यसलाई यसरी देखाउने, 1:1 पनि लेखिदिने, यहाँनिर लेखिदिने भयो यसरी। यो लेख्यो भने टिचरलाई थाहा हुन्छ कि यसले बुझेको थियो भनेर, 1:1 लेख्ने। र एउटा मेन कुरा, अब हजुरले एकजनाको मात्र रिलेसनसिप देखाउनु छ, उसको चाहिँ एउटा मात्र एबिलिटी छ, एउटा मात्र ऊ छ, उसको एकपटक मात्र गएको छ भने एरो देखाउने, यदि मेनी रिलेसनसिप छ भने ड्यास देखाउने, ड्यासलाई मेनी रिलेसनसिप, एरोलाई वान रिलेसनसिप देखाउने, ठिक छ। अब हेर्नुहोस् त वेन, अब यो के हो त, जस्तै ब्याङ्क ह्याज सिइओ, ल हेर्नुहोस्, अब एउटा ब्याङ्कमा एउटा मात्र सिइओ हुन्छ। मानौँ म नेपाल राष्ट्र ब्याङ्कको सिइओ बने, ल एनसी स्टडी चाहिँ 5 वर्षपछि, ल है त, 5 वर्षपछि नेपाल ब्याङ्कको या सिइओ बने भने, म मानौँ बने भने, अब म त यही ब्याङ्कको मात्र, एउटा ब्याङ्कको मात्र त बन्छु नि। अब म त्यही टाइममा म अर्को ब्याङ्कको सिइओ बन्छु त? हो, बन्दिनँ नि। जस्तै एउटा स्टुडेन्ट छ, अब यो स्टुडेन्टको एउटा मात्र त कार्ड हुन्छ नि, ठिक छ नि। एउटा स्टुडेन्टको एउटा कार्ड हुन्छ, एउटा कार्ड भएको एउटा स्टुडेन्ट हुन्छ। अब यो स्टुडेन्टको धेरै आइडी कार्ड हुन्छ त? हुँदैन नि, त्यो त भएन होइन। भनौँ म एउटा सिइओ छु भने एउटै ब्याङ्कको हुन्छ र ब्याङ्कको पनि एउटै मात्रै सिइओ हुन्छ, ब्याङ्कको धेरै सिइओ हुन्छ त? हुँदैन। एउटा स्टुडेन्टको, अनि यो स्टुडेन्टको एउटा मात्र कार्ड हुन्छ, आइडी कार्ड पनि एउटा स्टुडेन्टको एउटा हुन्छ, डिफ्रेन्ट हुन्छ नि त। हो, यो रिलेसन मेन यो ब्याङ्कको इक्जाम्पल दिनु, यो मैले त च्याट जिपिटीबाट हेरेको, यो इक्जाम्पल is best है। ब्याङ्कमा एउटा मात्र सिइओ छ, सिइओ पनि एउटा मात्र ब्याङ्क छ, यो बेस्ट इक्जाम्पल छ वान टु वान रिलेसनसिप, कति सजिलो छ। अब त्यसपछि हामी जान्छौँ one to many, this also in very easy. One to many भनेको 1:n लेख्ने है, मेनीलाई एन लेख्ने है, 1:n। अब इफ, ल हेर्नुहोस्, एउटा सेट छ, यो ए भन्ने वान I वानमा पनि जान पायो, ए भन्ने यता पनि जान पायो, ए भन्ने यता पनि जान पायो, ठिक छ। तर बी चाहिँ के भयो त, वान टु मेनी भनेपछि एउटाले धेरैलाई, भनेपछि if an entity in a set A can associate with any number of entity in set B, set बीको जुन नम्बरमा जान पायो, but every entity in set B can associate with at most one entity in set A। भनेको चाहिँ यो वान टाइम्स यो सेट ए चाहिँ जता पनि जानु पायो मजाले होइन, तर सेट बीमा भएको चाहिँ सर्टेन एउटामा मात्र जानु पर्यो, सर्टेन एउटामा मात्र जानु पर्यो, त्यसलाई भन्छ वान टु मेनी। जस्तै ल हेर्नुहोस् एउटा इक्जाम्पल, एउटा आमा बच्चा ह्याज ए आमा has children, mother has children। अब सुन्नुहोस्, आमा एउटा, तर आमा एउटा, त्यही भएर एउटा एरो यहाँ दिएको, तर बच्चा धेरै छ, ठिक छ। भनेपछि मानौँ यो सेट ए, हाम्रो सेट ए बच्चा हो, बच्चाको के छ, धेरै आमा छ। यी सेट ए भनेको बच्चा हो, बच्चाको धेरै आमा छ, तर के अरे बच्चाको एउटा आमा छ, सरी, एउटा चिल्ड्रेनको एउटा मदर हुन्छ, तर मदर ह्याज धेरै चिल्ड्रेन, मदरको चाहिँ धेरै चिल्ड्रेन हुन्छ कि। फेरि है सरी अलिकति कन्फ्युजन गराएँ, चिल्ड्रेनको चाहिँ एउटा मदर हुन्छ होइन, चिल्ड्रेनको चाहिँ एउटा मदर हुन्छ, तर एउटा मदरको चाहिँ धेरै चिल्ड्रेन हुन्छ। हो, यति नै हो। चिल्ड्रेनको के हुन्छ, एउटा मदर हुन्छ, मदरको धेरै चिल्ड्रेन हुन्छ, मदर एउटा भएर यस्तो एरो दिएको। If an entity in set A can associated with any number of entity in set B, जस्तै सेट ए चाहिँ, जस्तै सेट ए मदर हो, मानौँ यो मदर हो, नझुकिनुहोस् है, यो मदर हो, यो चिल्ड्रेन हो। अब मदरले त 1 छ, यो 2 छ, यो 3 छ, मदरले फर्स्ट बच्चा पायो, मदरले सेकेन्ड बच्चा पायो र मदरले थर्ड बच्चा पायो। ल हेर्नुहोस् है, यो मदर हो, यो चिल्ड्रेन हो, मदरले फर्स्ट सेकेन्ड थर्ड बच्चा पायो भनेको if an entity in set A, set एमा भएको इन्टिटीले चाहिँ with any number of entity in set B, set बीको जुनसुकै नम्बर, मेनी भनेपछि सेट बीको जुनसुकै नम्बरसँग एसोसिएट गर्यो भने चाहिँ गर्छ, तर सेट बीको चिल्ड्रेनले त उसको मदर त ए नै हो नि त, अरूमा जान पाएन नि त, टूको मदर पनि त ए नै हो नि त, अरूमा जानु पाएन नि त, थ्रीको मदर नि ए नै हो नि त, ऊ अरूमा जान पाएन। हो, यो सेट बी चाहिँ only associated with at most one भनेको चिल्ड्रेनको चाहिँ एउटा मात्र मदर छ नि त, त्यही भएर यो एसोसिएट योसँग मात्र हुनु पर्यो। अब बुझ्नुभयो होला। भनेपछि मदरको धेरै चिल्ड्रेन भएको तर चिल्ड्रेनको एउटा सिङ्गल मदर भएकोलाई वान टु मेनी भन्छ। अब एक्ज्याक्ट अपोजिट छ मेनी टु वान, भनेपछि if every entity in a set A can be associated with only one entity in set B। अब सेट ए छ, बी छ, अब जस्तै मानौँ एउटा बुक छ, यहाँ बुक भन्ने सेट छ अनि यहाँ पब्लिसर भन्ने सेट छ। अब हेर्नुहोस् है त, if every entity in set A, अब यो बुक के छ भन्दा if every entity in set A can be associated with only one entity in set B। अब मानौँ बुक एउटा यो बुक साइन्स छ, यो म्याथ छ होइन, अनि त्यसपछि साइन्स छ, म्याथ छ, इङ्ग्लिस छ, यहाँ चाहिँ राम हरि गीता छ। ल साइन्स म्याथ इङ्ग्लिस राम हरि गीता छ मानौँ होइन।
र if every entity in set A, अब सेट ए को बुक अब छ नि, साइन्स, म्याथ, इङ्ग्लिस छ नि, science, math, English can be associated with only one entity in set B। अब साइन्स रामलाई मात्र गयो, म्याथ हरिलाई मात्र गयो, अनि यो गीतालाई मात्र गयो, ओन्ली वानमा गयो सुरुमा। तर set B can associate with any number of entity book। तर रामले त अब रामले के पनि गर्न सक्यो त? बुकको पब्लिसर त एउटा भयो, तर रामले त धेरै बुक लेख्न सक्छ नि त। रामले त साइन्स पनि लेख्न सक्यो, रामले त यो इङ्ग्लिस पनि लेख्न सक्यो, रामले त नेपाली पनि लेख्न सक्यो। हो, रामले धेरै बुकहरू लेख्न सक्यो, तर बुकको पब्लिसर त एउटा मात्र हो नि त। हो, यस्तो रिलेसनलाई भन्छ many to one। For example, book publishes by publisher। Publisher त राम मात्र भयो, एउटा राम मात्र पब्लिसर भयो, तर बुक त धेरै हुन्छ, हो कि नै? बुक के हुन्छ? धेरै हुन्छ, तर बुकको पब्लिसर त एउटा मात्र हुन्छ नि त। अब यो पब्लिसरले त धेरै बुक पब्लिस गर्छ। उसले साइन्स, म्याथ, इङ्ग्लिस, हिस्ट्री मानौँ चारवटा बुक पब्लिस गर्यो, होइन? तर यो बुकको पब्लिसर त एउटा मात्र हो नि त। जस्तै हाम्रो इङ्ग्लिस बुकको पब्लिसर हाम्रो इङ्ग्लिस भयो अनि इको बुक भयो। ल मानौँ हाम्रो इङ्ग्लिस बुक छ र इको बुक छ है। यहाँ इङ्ग्लिस बुक र इको बुक छ। मानौँ इङ्ग्लिस बुक चाहिँ राम भन्नेले लेख्नुभयो र यही राम भन्नेले इको पनि लेख्न सक्नुहुन्छ, हो कि नै? तर यसको पब्लिसर एउटा मात्र भयो, यसको पब्लिसर एउटा मात्र भयो, तर राम त हाम्रो मेनी हो नि त, किनभने हाम्रो पब्लिसरले त धेरै बुक पब्लिस गर्न सक्नुहुन्छ। लक्ष्मीप्रसाद देवकोटाले धेरै बुक पब्लिस गर्नुहुन्छ। त्यही भएर उहाँ चाहिँ के हुनुभयो त? लक्ष्मीप्रसाद देवकोटाले बुक भनेको इन्टिटी चाहिँ के भयो? धेरै भयो, बुक पब्लिस गर्नुहुन्छ, तर त्यो हरेक बुकको चाहिँ पब्लिसर त एउटा मात्र हुन्छ नि त। त्यही भएर चाहिँ मेनी टु वान रिलेसनसिप भनेको चाहिँ हाम्रो मेनी बुक चाहिँ एउटा पब्लिसरले पब्लिस गर्नुहुन्छ भन्ने रिलेसनसिप हो, अरू त्यस्तो केही पनि होइन। अब लास्टमा छ मेनी टु मेनी भनेको त एरोै हुँदैन, किनकि मेनीमा त एरोै हुँदैन। भनेको if an entity in entity set can associate अब एनिथिङ के, धेरैवटा स्टुडेन्टले धेरैवटा कोर्स चुज गर्छन् कि हो, धेरैवटा डक्टरको धेरैवटा पेसेन्ट हुन्छ, थाहा हुन्छ त। अब यो के अरे साइन्सले अब रामले साइन्स पनि लिन पायो, साइन्सलाई फेरि रामले मात्र लिन्छ र लिँदैन नि, साइन्सलाई त हरिले पनि लिन्छ, गीताले पनि लिन्छ, सीताले पनि लिन्छ भन्ने कुरा चाहिँ छ यो इन्टिटी सेटमा, के सरी रिलेसनसिपमा। यो हाम्रो फर्स्टको म्यापिङ कार्डिनालिटी सक्यो। अब पार्टिसिपेसन कार्डिनालिटिज। अब पार्टिसिपेसन भनेको चाहिँ यो चाहिँ कसरी पार्टिसिपेट गर्ने, कि त सबै कि त अलिकति। अब हेर्नुहोस्, it define whether all or only one entities of an entity set take part in a relationship। अब यो त दुईवटा प्रकारको हुन्छ। यो भनेको चाहिँ कि त सबै इन्टिटिज गर्ने कि त केही केही इन्टिटिज गर्ने। जस्तै टोटल पार्टिसिपेसन कन्सट्यान्ट र पार्सियल पार्टिसिपेसन कन्सट्यान्ट भन्ने हुन्छ। अब टोटल पार्टिसिपेसन कन्सट्यान्ट भनेको the participate of entity set A in a relationship set R is said to be a total। यो भनेको अब एउटा ल्याङ्ग्वेज हो कि एउटा पार्टिसिपेसन हो इन्टिटी सेट ए को रिलेसनसँग आर रिलेसनसिप भन्ने हाम्रोसँग total। If every entity in A participate in a relationship at least one, सबै इन्टिटीको पार्टिसिपेसन भयो कि सबै इन्टिटीको पार्टिसिपेसन भयो भने चाहिँ टोटल पार्टिसिपेसन। तर if only some of the member of an entity of set A participate in relation, कोही कोही मेम्बरले मात्र पार्टिसिपेट गर्यो भने चाहिँ यसलाई पार्सियल हुन्छ। यसको म इक्जाम्पल बुझाउँछु। जस्तै एउटा कस्टमरले लोन छ, कस्टमर र लोन इन्टिटी छ हामीसँग भनेपछि सम कस्टमर, सबै कस्टमरसँग ऋण हुन्छ त? हुँदैन नि। कुनै कुनै कस्टमरले मात्र लोन लिन्छ। Some customer have loan भनेपछि यो लोन हेर्नु है, सम कस्टमर, कस्टमर भनेको त सबै कस्टमरसँग हुन्न, सम कस्टमर भयो, यो कस्टमर के भयो त? पार्टिसिपेसन कन्सट्यान्ट भयो। तर बट एभ्री लोन, तर लोन सबै लोन लिने त कस्टमरसँग एसोसिएट हुन्छ नि। सबै लोन लिने त के हुन्छ? कस्टमरसँग एसोसिएट हुन्छ नि। लोन कसले लिन्छ? कस्टमरले लिन्छ हो। सबै लोन लिने जति कस्टमरसँग एसोसिएट हुन्छ, तर सबै कस्टमर चाहिँ लोन लिने हुँदैन भनेपछि हाम्रो यो लोन त सबै गयो नि त। सो यो लोन भन्ने चाहिँ हाम्रो टोटल पार्टिसिपेसन कन्सट्यान्ट हो र टोटल पार्टिसिपेसन कन्सट्यान्टलाई हामीले डबल लाइनले देखाउनुपर्छ। जस्तै कस्टमर त सिङ्गल हो, जस्तै कस्टमर बरोज लोन, सबै कस्टमरले लोन बरो गर्छ त? गर्दैन। तर सबै लोन कसले बरो गर्ने हो त? लोनको पार्ट त सबै खाइदिने कस्टमरले हो, तर सबै कस्टमरले चाहिँ लोन बरो गर्दैन। यो हाम्रो के अरे, यो हाम्रो कन्सट्यान्ट पनि सकियो, पार्टिसिपेसन कन्सट्यान्ट। अब नेक्स्ट भिडियो is about, अब नेक्स्ट भिडियो अब बाँकी छ, आउँछ बिस्तारै है। किज, प्राइमेरी कीहरूको बारेमा आउँछ, प्राइमेरी की, यो फरेन कीहरूको बारेमा आउँछ। अनि त्यसपछि हाम्रो यो अलिअलि यो कन्सेप्ट आउँछ। अनि त्यसपछि इक्जाम्पल, इक्जाममा आउने यही हो। त्यसपछि हामी इक्जाममा आउनेवाला इआर डायग्राम एउटा दुइटा गर्छौँ र अर्को weak and strong entity set भन्ने पनि एकदम इम्पोर्टेन्ट छ है। Weak and strong entity set पनि गर्छौँ। इन्टिटीलाई कसरी कन्भर्ट गर्नुपर्छ भन्ने कुरा कि सजिलो छ, यो गर्छौँ। अनि यसको डिफ्रेन्स बिट्विन गर्छौँ। अनि त्यसपछि इआर सकिन्छ। Specialization and generalization is important, यो पनि इम्पोर्टेन्ट छ, अनि यो पनि इम्पोर्टेन्ट छ।
अनि त्यसपछि यो सब क्लासेस योहरू सकेपछि खासै इम्पोर्टेन्ट छैन, त्यही पनि हेरौँ। अनि रिलेसनसिप मोडल, अनि त्यसपछि इआर सक्यो, अनि आर बाँकी रह्यो। रिलेसनसिप मोडल भनेको बक्सावाला यता थोरै छ, रिलेसन चार पाना ख। रिलेसनसिप मोडल चाहिँ यो छ होइन, यस्तो चाहिँ रिलेसनसिप मोडल एक दुई हो, यो रिलेसनसिप मोडल हो, यति नै हो। अनि सक्यो, त्यसपछि हाम्रो त एसक्युएल आउँछ है त। ल guys, thank you for watching। अब चाहिँ बिस्तारै बिस्तारै भिडियो हाल्छु, अब इक्जाम आएको छ, म अनि पढ्नुपर्छ है। ल, यतिसम्म हेर्नुभएकोमा धन्यवाद। त्यो त सरले दिएको हो, यो मैले अलिक सेयर गर्नु नमिल्ने हो। ल, thank you for watching।